ल यता हेर, ल यो यसमा चाहिँ एन्टी डेरिभेटिभको एक्सर्साइज 14.1 र यहाँ 14.1, 14.2, 14.3, 14.4 चारवटा एक्सर्साइज छन्। चारवटा एक्सर्साइजमा यिनी फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट, नलेखिकन हेर, पछि लेखौँला। अब यसमा बनाउनु पर्ने कुरा के हो त भन्दाखेरि यहाँ फर्मुलाको फर्मेट जान्न पर्यो। तिमीहरूले तिन चिज जान्ने, यता हेर, जहिले पनि के गर्न कोसिस गर्ने भने कि त x square plus a square बनाउन कोसिस गर्ने, मैले इन्टिग्रेसन लेखिनँ, एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मेट बनाउन कोसिस गर्ने, कि त एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मेट बनाउन कोसिस गर्ने, कि त ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मेटमा बनाउन कोसिस गर्ने। Where a is constant, constant भने बुझाएको छौ, यहाँ 2 हुनसक्छ, 3 हुनसक्छ, 5 हुनसक्छ, 10 हुनसक्छ। यो तिनवटा फर्मेट जसरी हुन्छ बनाउन कोसिस गर्ने हरेक एक्सर्साइजमा। म यहाँ तिन तिनवटा अलग अलग फर्मुला लेखेको छु। यो तिन तिनवटा फर्मुला यही जान्यो र 11 क्लासको बेसिक फर्मुलाहरू जान्यो भने पुरै यो च्याप्टर क्लियरली जान्न सक्छौ, एकदम इजी हुन जान्छ। त अब फर्मुला कसरी जान्ने त भन्दाखेरि यता हेर, यो तिनवटा फर्मुलामा हेरौँ त, यहाँ dx upon integration dx upon x square plus a square छ यहाँ, यही चिज यहाँ फेरि integration dx upon x square minus a square छ, यहाँनिर फरक छ। प्लस भयो भने के गर्ने, माइनस भयो भने के गर्ने, तर a square minus x square भयो भने के गर्ने, फेरि x square minus a square हुनु र a square minus x square हुनुमा फरक छ, फर्मुला फरक छ। अब फर्मुला कन्ट्रोल गर्ने तरिका पनि भन्छौँ, पहिला फर्मेट कस्तो छ, कुन फर्ममा बनाउने भन्ने कुरा जान्नलाई यो तिनवटा चाहिँ हो। यो बुझ्यौ यहाँनिर हेर त, x square plus a square छ, यसलाई a square plus x square पनि लेख्न मिल्छ, बुक अनुसार अलग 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 गरे हुन्छ, पुरै एउटै हो है। यो के हो अरे, x square plus a square भन्नु र कसैले ए स्क्वायर प्लस एक्स स्क्वायरको फर्मेट बनाएर भन्नु एउटै हो, किनभने प्लसमा केही फरक पर्दैन। मैले बुकमा चाहिँ चेन्ज गरेको छ कि भनेर चाहिँ हेरेको हो, यो कुनै बुकमा केही कुनै बुकमा केही हुनसक्छ, यो दुईटा भन्नु एउटै हो, बुझ्यौ? कहिलेकाहीँ क्वेसनहरूमा चाहिँ अगाडि पछाडि पछाडि अगाडि राखे पनि कुरो एउटै हो भनेर बुझ्नु। तर x square plus a square यहाँनिर हेर्नु पऱ्यो, a square x square minus a square छ, फेरि यहाँ चाहिँ a square minus x square छ, यसमा रुट छ कहीँ छैन। यही चिज यस्तो भयो भने यहाँ फर्मुला यस्तो टाइपको हुँदो रहेछ, र यही चिज फेरि अर्को तिनवटा फर्मुला भनेर लेखाएको छु हेर त, यसैलाई यी तिनवटालाई रुट मात्र लगाएको छ, यसैमा रुट लगाइदियो भने x square plus a square भयो, यहाँ रुट लगायो भने x square minus a square, मैले सिरियल्ली लेखाएको छु, बुकमा चाहिँ अगाडि पछाडि छ, सिरियल्ली लेख्दाखेरि अलिक सजिलो हुन्छ कि भनेर यो फर्मेट बनाएको। अनि अर्को 3 नम्बरमा चाहिँ हेर त, यही चिजलाई ए स्क्वायर माइनस एक्स स्क्वायरलाई रुट लगाइदिएछ छ, रुट भयो भने फर्मुला चेन्ज छ कि छैन हेर्ने, फर्मुला चेन्ज छ नि। यो यसरी यो तिनवटा फर्मेट चाहिँ एउटै हो, यो तिनवटा बाहेक अर्को कहीँ पनि जान्न। रुट भयो भने यिनी फर्मुला, रुट नभएको बेला यस्तो। अब यसमा यो तिनवटा फर्मुलामा के चेन्ज भयो त, यहाँ पनि x square plus a square, a square minus x, sorry x square minus a square अनि ए स्क्वायर माइनस एक्स स्क्वायर छ। यहाँ integration x square plus a square dx गरेको छ, अपन छैन, यहाँ माथि नै रुट छ, बुझिराख्ने है। यहाँ यो अपनमा रुट थियो, अहिले चाहिँ अपन नभइकन माथि नै रुट छ। त्यसो भए यहाँनिर फेरि फर्मुला चेन्ज, यो तिनवटा फर्मुला फर्मेट चाहिँ एउटै रहेछ, फर्मेटभित्रको एउटै रहेछ, छ कि छैन, फर्मुला चाहिँ चेन्ज हुँदो रहेछ भनेर बुझ्ने। अब यसको के हुने त हेर, यहाँ फर्मुला कन्ट्रोल गर्दाखेरि x square plus a square अथवा a square x plus x square छ भने 1 by a tan inverse x by a plus c गरे भइहाल्यो। यो दुईटाको फर्मुलामा सेम छ, 1 by 2 a log x minus a भएको बेला x minus a upon x plus a, अनि a square minus x square भएको बेला चाहिँ यो a minus x upon a plus x. अनि अर्को तिनवटा तल्लो तिनवटा हेर त, यसमा माथि प्लस तल माइनस हो है। यो पढ्दाखेरि चाहिँ पहिला सेम छ भनेर सम्झिने, सेम सम्झिने पढ्दाखेरि, अनि त्यो चाहिँ मैले पछि कन्भर्ट गरिदिनुपर्छ भनेर राखेको थिएँ। ठिकै छ, a square minus x square भएको बेला प्लस चाहिँ माथि माइनस चाहिँ तल। अब यसलाई कसै कसैले चाहिँ यसलाई एक्स प्लस ए लेख्न पनि मिल्छ है, फेरि एक्स प्लस ए लेख्न मिल्छ, तर फर्मेट एउटै बनाउन त यहाँ ए माइनस एक्स भएको बेला भनेर मैले चाहिँ जस्तो छ त्यही फर्ममा राखिदिएको हुँ, बुझ्यौ? बुकमा चाहिँ यहाँनिर एक्स प्लस ए अनि ए माइनस एक्स गरेको छ, ए एक्स एक्स ए ले बिगारिदिन्छ होइन, सम्झिन सजिलो अलिक गाह्रो बनाइदिन्छ, सजिलो यस्तो गऱ्यो भने हुन्छ कि भनेर मैले यसरी यो लेखिदिएँ। अब यही चिज हेर यहाँ, यो दुईटाको फर्मुला सेम छ। हेर त्यहाँ फर्मुला कहाँनिर चेन्ज भयो, खालि यहाँ प्लस छ भने प्लस, माइनस छ भने माइनस, यति सम्झिन सकिन्छ, सकिन्छ नि। अनि यसको फर्मुला चाहिँ a square minus x square formula sine inverse x by a plus c, यसमा टेन इन्भर्स, यसमा चाहिँ साइन इन्भर्स, यहाँ 1 बाई ए, यहाँ 1 बाई ए छैन, ठिक छ। अब यी फर्मुला घोक्ने मात्रै होइन, यसलाई प्रुफ पनि गर्न कोसिस गर्नुपर्छ। हामीले पहिला फर्मुला हेर्छौँ, यसलाई युज गर्छौँ र प्रुफ पनि गर्ने। एक दुईटा प्रुफ गर्न जानियो भने अरू सबै उस्तै टाइपले प्रुफ गर्न सकिन्छ। अब यहाँ हेर, रुट नभएको बेला यो दुईटा फर्मुला सेम छ। हेर एकचोटि, यो स्टेप सेम छ, यहाँ प्लस भएको बेला प्लस, माइनस भएको बेला माइनस छ, यहाँ प्लस भएको बेला यता प्लस छ, यहाँ माइनस भएको बेला यहाँ माइनस छ। यो पछिल्लो स्टेप ऊ यहाँबाट कपी गरे जस्तै छ कि छैन? यो स्टेप यो लग एक्स प्लस यो स्टेप सेम छ यहाँ, अनि यो स्टेपमा चाहिँ यो वाला सेम छ कि छैन? प्लस भएको बेला चाहिँ प्लस भइहाल्यो, माइनस भएको बेला चाहिँ माइनस छ भनेर सम्झिने। अब एउटा फर्मुला अर्को छ, ए स्क्वायर माइनस एक्स स्क्वायरको बेला चाहिँ यो स्टेप चाहिँ जस्ताको जस्तै यो माथिको फर्मेट जस्तै बनाएर आइराखेको छ, प्लसको plus, a square by two, a square by two, सबैमा ए स्क्वायर बाई टू छ। पछिल्लो चाहिँ लगमा जान्थ्यो भने यहाँ sine inverse x by a, किनभने ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला अगाडि यहाँ ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला एउटा यस्तो स्टेप आउँछ, यो बराबर यो लेख्न पाइन्छ भन्ने स्टाइलले त्यसलाई कपी पेस्ट गरेर आएको, यो प्रुफ गर्दाखेरि हामी सिक्छौँ। कुरा बुझ्यो? अब एक्सर्साइजमा कस्तो क्वेसन आउँछ त? अब एक्सर्साइजमा सर र रफली हेरौँ, यहाँ हेर, यता हेरौँ। एक्सर्साइजमा तिमीहरूले तिनटै चिज जान्ने, मैले भनिहालेँ यो तिनवटा चिजहरू जानेर यसको प्र्याक्टिस गर्यो भने भइहाल्छ। अब एकछिन हेर, क्वेसन नम्बर 1 भने मैले फाइन्ड the derivative भने, के अरे फाइन्ड the integral भने हुन्छ र इन्टिग्रेसन ल जस्तो मानौँ कि dx upon x square minus 4, ल एकछिन हेर, प्लसै लेखौँ न पहिला, प्लसवाला ल एकछिन हेर, मैले रफ गर्दैछु, तिमीहरू नलेख्नु, क्वेसनमा पसेको छैन, म इक्जाम्पल देखाउँदैछु। Dx upon x square plus 1 भनेपछि हामीले पहिला फर्मेट बनाउने हामी यतिमध्ये कुनै एउटामा, यहाँ रुट छैन, रुट छैन भने यसमा गएन, त्यसमा पनि गएन, यी तिनवटा मध्ये कुनै होला, प्लस छ त्यसको मतलब पहिलोवाला फर्मुला, ठिक छ। पहिलोवाला फर्मुलाले के बनाउनु भनेको छ, x square plus a square भन्नु परेन त, पऱ्यो भने ए स्क्वायर भन्नाले यहाँ x square plus a square 4 छ भनेपछि यहाँ कति राख्न पायो? त्यसो भए 2 राख्न पाइन्छ पाइँदैन? X square plus a square बनाउनु पर्ने, यसलाई बनाउन सक्छौ? हो, यही हो काम। पुरै एक्सर्साइजभरि काम के हो त भन्दाखेरि कि एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा बनाउने, कि x square minus a square बनाउने, कि ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा बनाउने, ठ्याक्क बनेको हुँदैन। अब यो 4 आएको हुनाले त तिमीहरूले बनाउन सक्ने भयो। यो 4 छ, 2 को स्क्वायर भइगयो, यसको फर्मुला तिमीहरूले सकिहाल्छौ। कति हुन्छ? 1 by 2 tan inverse x by 2 plus c, सक्ने एन्सर भइगयो। 1 बाई ए भने 2 होइन, एको ठाउँमा कति छ? 2 छैन, छ कि छैन? भयो कि भएन? एक्स बाई ए भनेको ठाउँमा भयो भएन यो त। अब यही कुरा तिमीहरूलाई 2 नम्बरमा यसरी दियो भने फेरि जान्दैनौ। एक्स स्क्वायर प्लस 3 दियो, 4 भए त सकिन्थ्यो होला। मैले तिमीहरूलाई के भनेको छु भने यो एक्सर्साइजभरि म फेरि भन्दैछु, यति मात्र होइन, योभन्दा पछाडिका सबै चिजमा यस्तै युज हुन्छ। यिनी तिनवटा फर्मेट जान्नु पर्यो। के जान्ने कि जस्तो सुकै एक्सप्रेसन दिए पनि रुट छ भने रुटमा गइहाल्यो, फर्मुला बुझिहाल्यो। तर ती जेसुकै होस्, रुट भए पनि नभए पनि, अपन भए पनि अपन नभए पनि, x square plus a square, x square minus a square, a square minus x square, तिनवटा चाहिँ फर्मेटमा जाने। यी तिनवटा फर्मेटमा जसरी हुन्छ यसमा कन्भर्ट गर्ने, सिधै कन्भर्ट गर्ने क्वेसन चाहिँ तिमीहरूलाई बनाएर देला र अनि ठ्याक्कै फर्मुला युज गर्ला नसोच्नु। जस्तो यहाँ 4 भनेको थियो, 4 त जसले पनि सक्ने भयो। अब यो 3 आयो, अब यसलाई म एक एक गरेर सिकाउँदैछु है, बिचमा स्टेप युज हुन्छ नि। डिएक्स अपन यो एक्स स्क्वायर प्लस यो रुट 3 को स्क्वायर होइन र भने के होइन? अब एक्स स्क्वायर प्लस ए स्क्वायरमा गएन, गयो कि गएन? के हुने यो फर्मुला? 1 बाई ए भन्नाले 1 by root 3 tan inverse x by root 3 plus a के अरे प्लस सी। यो के भयो? यसको एन्सर हुन जान्थ्यो। मैले रफ गर्दै देखाउँदैछु। 3 नम्बरमा हेर, इन्टिग्रेसन डिएक्स अपन त्यही चिज एक्स स्क्वायर माइनस 3 भयो भने चाहिँ के होला? कुन फर्मुलामा गयो? यो फर्मुलामा गएन। सकिन्न युज गर्न, सकिन्नलाई पहिला सुरुमा फर्मेट बनाउनु पर्यो। फर्मेट भनेको के हो? एक्स स्क्वायर प्लस के अरे माइनस माइनस रुट थ्रीको square x square minus a स्क्वायरको फर्मेटमा बनाउनु पर्यो। एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मेटमा बन्यो भने बल्ल फर्मुला जहाँ युज गर्न भनेको छ त्यहीँ युज गर्ने। यो नौवटा फर्मुला त नघोकेको भएन, तर फर्मुला नौवटा भए तापनि फर्मेट चाहिँ तिनटै हो। यदि तिनवटा फर्मेटमा जान सक्यौ भने तिमीहरूले हरेक क्वेसनको एन्सर गर्न सक्छौ। जस्तो अब यसमा कति हुने भयो भन त, यसको एन्सर कति हुने, म तल लेखिदिउँ, यसको एन्सर कति हुने भयो? ठ्याक्कै फर्मुलामा गएको 1/2 ए भन्नाले लग हेरे माथि के x minus root three upon x plus root three x minus a x plus a plus c, यो के भयो? एन्सर भयो। कुनै सिम्प्लाई छ यसमा? छैन, छ त? हो। यसरी अब यता हेर, 4 नम्बरमा यही चिज मैले तिमीहरूलाई integration dx upon x square minus three दिइदिएँ, अथवा x square minus three x square plus three a square minus three यस्तो दिने बित्तिकै अब कुन फर्मुलामा गयो त यो एक्स स्क्वायर माइनस थ्री भनेपछि यसमा गयो, तर थ्रीलाई के को स्क्वायर बनाउनु पर्छ भन्ने कुरा बुझेको छौ, छ कि छैन? यसमा गयो कि गएन? यही चिज प्लस हुने बित्तिकै केमा जान्थ्यो? यसमा जान्थ्यो कि जान्थेन? जान्थ्यो। रुट भयो भने यस्तो भयो। 5 नम्बरमा तिमीहरूलाई यस्तो भयो ले मानौँ root x square minus three dx भइदियो भने है, अब चाहिँ यसको भ्यालु कति हुन्छ होला? ल अब चाहिँ यसको भ्यालु अब तिमीहरूले जानिहाल्यौ, यो एक्स स्क्वायर माइनस थ्रीलाई स्क्वायर यो रुट थ्रीलाई स्क्वायर बनाउने हो, तर x square minus a square भन्ने बित्तिकै केमा गयो? X square minus a square dx यो रुटमा ए रुट भएको यसमा फर्मुलामा गयो भन्ने कुरा बुझ्यौ। यसमा कसरी युज गर्ने भन्ने कुरा बुझ्यौ बुझेनौ? सकिन्छ, गर्न सकिन्छ, यसमा फर्मुला फर्मेटमा राख्न सकिन्छ। अब आज हाम्रो काम के हो त भन्दाखेरि यी तीनवटा फर्मेट बनाउने, यी फर्मुला घोक्ने, यसको म प्रुभ गर्न पनि सिकाउँछु र अनि एक्सर्साइजमा भएका क्वेसनलाई जसरी हुन्छ कन्भर्ट गर्ने, जसरी हुन्छ कन्भर्ट गर्नु भन्नुको मतलब के हो बुझिरहेको छ? फेरि सुन यहाँ, जसरी हुन्छ कन्भर्ट गरेर यी तिनवटा फर्मेटमा लाने। याद रहोस्, त्यो कन्भर्ट गर्नु सजिलो चाहिँ हुँदैन, एक्सप्रेसन छोटो हुँदैन, एक्सप्रेसन यति लामा लामा एक्सप्रेसन दिएको हुन्छ, त्यसलाई जसरी हुन्छ कन्भर्ट गरेर यिनै फर्मेटमा राख्नै पर्छ। यी फर्मेटमा राखिसकेपछि फर्मुला एप्लाई गर्ने कुरा चाहिँ त्यो माइनर भयो। बुझ्यो मैले के भने? सक्छौ गर्न? ल आज चाहिँ तिमीहरूले इक्जाम्पल प्लस एक्सर्साइज हेरेर आउने, फर्मुला चाहिँ ठ्याक्कै घोकेर आउने, ठिक छ? ल आज अफ गरिदियो।